मुगुमा नेपाली सेना श्री हनुमान ध्वज गुल्म मुगुको आयोजनामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै नमुना मतदान केन्द्रको डेमो प्रदर्शन गरिएको छ। नमुना मतदान कार्यक्रममा मतदान केन्द्रमा अपनाइने सम्पूर्ण प्रक्रिया मतदाता प्रवेशदेखि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका बुझाउने प्रक्रियासम्मका व्यावहारिक नमुना अभ्यास प्रदर्शन गरिएको छ। मुगुमा सुरक्षा एकीकृत रणनीति 2082 अनुसार नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र निर्वाचन प्रहरी गरी 1500 भन्दा बढी सुरक्षाकर्मीको परिचालन गरिनेछ। जिल्लामा रहेका अति संवेदनशील, संवेदनशील मतदान केन्द्र र मतदान स्थलमा आवश्यकताको आधारमा सुरक्षा परिचालन गरी निर्वाचन मर्यादित सभ्य तरिकाले सम्पन्न गर्ने तयारी रहेको प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीको भनाइ छ।
सुरक्षाको कुरालाई अलिकति हामीले हिजोका विगतका वर्षहरूमा पनि चुनाव हुँदाखेरि भए गरेका घटनाहरू अनि राजनीति के अरे विरोध गर्ने राजनीतिक दलहरू सबैको चाहिँ हामीले आफ्नो हिसाबले प्रोफाइल गरेका छौँ र त्यो प्रोफाइल बमोजिम हामीले अलि संवेदनशील बढी भएका, अलि जोखिम बढी भएका र हिजोका दिनदेखि चाहिँ झगडा हुने अथवा बुथ क्याप्चर हुने जस्ता स्थानमा हामीले अलिक बढी सङ्ख्यामा खटाउने हाम्रो चाहिँ योजना छ।
आसन्न फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक कर्मचारी तथा अन्य विवरण सङ्कलनको काम समेत तीव्र गतिमा चलिरहेको बताइएको छ।
अब निर्वाचन कार्यालयले हाल विशेष गरी निर्वाचन कार्यालयको भूमिका समन्वयकारी भूमिका रहन्छ। यसमा हाम्रो अस्थायी मतदाता नामावली सङ्कलनको कार्यहरू अगाडि बढिराखेको छ। हामीले सरकारी निकाय अनि सरकारी निकाय लगायत अस्थायी मतदाता नामावली हुने निकायहरूबाट हामीले पत्रचार गरेर अस्थायी मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम अगाडि बढाएका छौँ। त्यो सङ्कलनको क्रम पनि जारी छ।
निर्वाचन सुरक्षाका लागि जिल्लामा रहेका तिनै तहका सुरक्षा निकायहरूले संयुक्त गस्ती गरिरहेका छन्। मुगुमा मात्र 580 जना निर्वाचन प्रहरी भर्ना गरिएको छ। जिल्लामा रहेका 68 मतदान केन्द्रमध्ये संवेदनशील 19, अति संवेदनशील 34 र सामान्य 14 रहेका छन् भने 59 मतदान स्थलमध्ये सामान्य 15, संवेदनशील 20, अति संवेदनशील 34 रहेका छन्। प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्न नेपाल प्रहरी र निर्वाचन प्रहरी गरी 850 भन्दा बढी प्रहरी परिचालन गरिनेछ।
मुगु जिल्लाको लागि निर्वाचन सम्पन्न गर्नको लागि 580 जना निर्वाचन प्रहरीहरू भर्ना गरिसकेका छौँ। त्यस्तै सशस्त्र प्रहरी बलले पनि 46 जना थप निर्वाचन प्रहरीहरू भर्ना लिइसकेका छौँ। त्यो बाहेक हामीसँग यो जिल्लाको दरबन्दी सङ्ख्या 293 रहेको छ। त्यसमा 259 जना प्रत्यक्ष रूपमा निर्वाचन कार्यकै लागि जिल्ला प्रहरी कार्यालय मुगुबाट खटिनुहुनेछ र बाँकी हामीलाई आवश्यक 313 जना हो, त्योमध्ये बाँकी प्रहरीहरू निर्वाचन कार्यको लागि तालुक कार्यालयबाट खटाइने सुरक्षा योजना रहेको छ।
निर्वाचन सम्पन्न गराउन सरकारवाला निकाय, राजनैतिक दल, पत्रकार, उम्मेद्वार, स्थानीय नागरिक सबैले सकेको सहयोग गर्न निर्वाचन अधिकृत मिनबहादुर कुमारले आग्रह गरेका छन्।
सबैको मतदाताको, नागरिक समाज सबैको सहयोग र सहकार्यले यो हाम्रो यो नजिक आइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को यो फागुन 21 गते हुन गइरहेको छ। यसलाई हाम्रो सफल बनाउने आफ्नो ठाउँमा दायित्व र कर्तव्य जिम्मेवारी रहेको यहाँहरू सबैलाई जानकारी गराउँछु।
एक मात्र निर्वाचन क्षेत्र रहेको मुगुमा 67 मतदान स्थल, 69 मतदान केन्द्र रहेका छन्। आयोगका अनुसार 17,171 जना महिला र 18,598 पुरुष गरी जम्मा 36,031 जना मतदाता रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।